कति माया गर्छु तिमीलाई थाहा छैन?
ए छोड्नु न, छोड्नु के, अघि चाहिँ जा जा भने होइन मलाई।
सुन्नु सुन्नु, तिम्रो सल्लाहले मैले जे गरेको तिम्रो सल्लाहले गरेको, मेरो इच्छाले गरेको। आज तिमी त्यसरी एक्लै घर छोडेर हिँड्नु मिल्छ? कति कहाँ खोजिन भन न तिमी। हेत्तेरिका त्यसो गर्नुहुन्छ मेरो बुढी, कहिले त्यसो नगर। तिमी बिना म एकछिन पनि बाँच्न सक्दिनँ। मलाई कति डाहा छ, कति दुःख लागेको छ, खै कुरो बुझ्या तिमीले? बुढी, तिमीलाई त्यो घर छोडेर हिँड्दाखेरि मेरो यति पनि याद आएन। आखिरी जे भए पनि म बाबुआमाले झ्याम झ्याम बाजा गरेर बिहा गरेको बुढी त हो नि तिमी, होइन र? कम्तीमा बुढा म यसरी जान्छु सरसल्लाह गरेर भनिदिएको भए नि त मलाई पनि थाहा हुन्थ्यो। यसरी संसार कहाँ गई बुढी भनेर ए पाखा पाखा गाउँ गाउँ सबै खोजेर हिँड्नुपर्ने अवस्था तिमीले बनाएकी होइन मलाई।
नाटक नगर्नु, नाटक नगर्नु। कान्छी बुढीसँग लागेर मलाई तपाईँले आफै घरबाट निस्केर जा भनेको होइन? अहिले मरि कि भा भनेर मेरो लास हेर्न आएको।
तिमीले जे भने नि बुढी, मेरो आत्माले कहिल्यै पनि तिमीलाई पराई सम्झिन्न। तिमी मेरो मुटु हो क्या, तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्छ, मैले त्यो सम्झेका थिएँ। खै तिमीले सम्झेको क्या? सानैमा बिहा गरेको बुढी हो नि तिमी, मलाई सधैँ पहिलाको जस्तै याद आउँछ, तर तिमीले बिर्सिछौ है मलाई।
बिर्सिछौ सम्झिछौ त्यस्तै हो। अब कान्छी बुढी ल्याएको छौ, सबैभन्दा प्यारी, मभन्दा प्यारी। अब मैले जति दुःख गरे पनि कहिले देखेनौ। सानै उमेरबाट त्यत्रो दुःख गरेँ त्यो घरमा, कहिले देख्दा पनि देखेनौ। कान्छी बुढी ल्याएपछि मलाई कतिसम्म भनेछौ। दिन रातको तिमीहरूको कचकच सुनेर म बस्न सक्दिनँ। सधैँभरि सौताको खटन गरेर बस्न सक्छु? दिन रात तिमीले शुद्ध बाँझी भन्छौ मलाई। उसले त बाँझी भनी भनी, उसले सौताले त मलाई बाँझी भनी भनी, तिमीले सुद्धा त बाँझी नै होस् बाँझी नै होस् भन्छौ। मैले पनि चाहेर यसरी घर छोडेर हिँडेको हो र? म जाने भए त पहिल्यै जान्थेँ होला नि, गइनँ नि पहिला पहिला नि। अहिले बाध्यता भएर हिँडेको मैले। गए जा भनेर कान्छीको अगाडि कसरी लछार पछार पारेको छौ मलाई। अनि अहिले किन मलाई यहाँ दुनियाँ थरी कुरा गर्छौ?
बुढी, तिमीले यसो कहिल्यै नभन। तिमीलाई अलिकति पाप र धर्म ख्याल गर क्या। मैले जे गरेका थिएँ नि सबै कुरो तिम्रो पर्मिसन र सल्लाहले गरेका थिएँ। हाम्रो घरबार जोगाउन, सृष्टि राख्नलाई अब सन्तान भन, जय जन्म भन बुढी, कति डक्टरलाई चेक गऱ्यौँ, नहुने रहेछ हामीबाट भनेर सल्लाह गरेर तिम्रो सल्लाहले हुन्छ बुढा ब्याउ ल्याउनुहोस् न त अर्को, के फरक पर्छ, तपाईँको म छुँदैछु, ऊ ल्याएर परिवर्तन नहुनुहोस् है मात्रै तिमीले भनेको थियौ। उसलाई ल्याएर पनि म परिवर्तन भएका थिइनँ, तिमीलाई खुसी दिएकै थिएँ, तिमीसँग म बसेकै थिएँ, म रमाएकै थिएँ, तिमी पनि रमाएकै थियौ, के बिग्रेको छ र? तिमीहरू दुइटालाई बस्ने छुट्टो छुट्टै व्यवस्था नि मैले गरिदिएका थिएँ। त्यसरी एक्लै घर छोडेर हिँड्दाखेरि तिमीलाई केही नहोला, तर मेरो आत्माले तिमीलाई सधैँभरि सम्झिरहेको छ क्या। यति बुझाइ
सम्झिरहेको छ, सम्झिरहेको छ भन्दैमा मैले पनि विश्वास गरिहाल्छु भन्ने सम्झेको होला। सौताको अगाडि कति थोक भनेको छ मलाई पो थाहा छ त। अनि आज मैले तिमीलाई केही गरेको छुइनँ, जब पहिला जति माया गर्थेँ त्यति माया गर्छु रे, त्यस्तो माया गरेछ मलाई अहिले? कति फरक भएको छ, कति फरक हुनुभएको छ तपाईँ?
हेर बुढी, म कति पनि फरक भएको छैन। एउटै कुरा बुझ कि मसँग त आखिर के छ र, भएको जति सम्पूर्ण श्री सम्पत्ति तिम्रै नाममा छ नि, तिमी त्यसरी घर छोडेर हिँड्नु मिल्छ?
ए त्यही सम्पत्ति जति सबै त्यो यसको नाममा छ भनेर यहाँ मलाई फकाउनलाई आएको? सम्पत्तिको लागि तिमी फर्केर आयौ होइन यहाँनिर मलाई खोज्दै? ल भन, कहाँनिर सिग्नेचर गर्नुपर्ने मैले? तिम्रो सम्पत्ति तिमी लैजाऊ, मलाई मतलब भएन। सम्पत्ति मात्रै भएर भयो, यही घर जग्गा जमिन चाटेर बसौँ म। जुन माया गर्ने मान्छे नै मेरो साथमा छैन भने मलाई त्यो सम्पत्तिको के मतलब हो र?
बुढी, तिमी त्यसो नभन। मेरा बाबुआमाले बाला खाखालमा तिमीलाई मन परेर बिहा गरेकी बुढी हौ, मलाई सम्पत्ति चाहिँदैन, तिमी मेरो घरमा एउटा चाहिँ नि मूल खम्बा भएर बस र तिमीले चाहिँ नि तिम्रो बिहा गरेर ल्याएकी त्यो बहिनीलाई पनि अर्ती बुद्धि देऊ, कसरी हुन्छ हाम्रो घर व्यवहार मिलाउ न। तिमी जस्तो मूल खम्बा भएर बसेपछि मैले पनि आड पाउँछु, उसलाई पनि सिकाऊ सम्झाउ, जे भयो नि जसरी हुन्छ हाम्रो घर व्यवहार सम्हाल्नु छ क्या हामीलाई। तिमी यसरी आवेगमा आएर रिसाएर हिँडेर अब कसैलाई फाइदा हुन्छ? शान्ति पाउँछु मैले? मेरो शान्तिको लागि तिमी बस्नुपर्छ क्या यहाँ।
तिम्रै शान्तिको लागि त यतिका वर्षसम्म बसेको त। यत्रो सौता ल्याएर भित्राउँदाखेरि सौता ल्याउँछु मलाई बच्चै चाहियो भन्दाखेरि त मैले तिमीलाई मैले स्वीकारेको भनेपछि अहिले आएर चाहिँ सौता एउटा ल्याउने बित्तिकै, घरमा ल्याउने बित्तिकै मलाई कतिसम्म गरेको छ?
मैले केही पनि गरेको छैन बुढी, मैले केही पनि गरेको छैन।
गरेको छ कि छैन मलाई मात्रै थाहा छ, भोग्नेलाई थाहा हुन्छ।
सुन, तिम्रो एउटा मात्रै मन परिवर्तन भयो कि मेरा बुढाले सौता हाल्यो, अब मलाई जति माया दिन्थ्यो पहिला, अब त्यो माया मैले पाउँदिनँ, मलाई हेर्दैन भनेर बनाएको बाघले खाओस् कि नखाओस्, तिम्रो मनको बाघले खाएर तिमी यसरी हिँडेको, तिमी कहीँ जान पाउँदिनौ। तिमीलाई जे गर्नुपर्छ तिमीलाई खुसी पार्ने काम मेरो हुन्छ। म जीवित हुन्जेलसम्म तिमीले केही सोध्न पर्दैन। तिम्रो र मेरो सल्लाहले ल्याएको नि उता, उसले ल्याएको हो र हामीलाई, हामीले ल्याएको हो, त्यसलाई मिलाएर राख्नुपर्छ नि हामीले।
राखेको राखै हो तिमीले, यता पनि ठिक्क हुन्छौ उता पनि ठिक्क हुन्छौ। कमसेकम म पनि पहिल्यै ल्याएको, मलाई त्यति सानै उमेरदेखि ल्याएको बुढी, उसलाई पनि आफ्नै तरिकाले मैले माया गर्नुपर्छ भन्ने तिम्रो मनमा आयो? आएन नि।
सुन न, मेरो काम भनेको दुईटा स्वास्नी ल्याएपछि दुईतिरै ठिक्क हुनपर्छ। तिमीसँग मात्रै ल्यायो भने त ऊ रिसाइहाल्छ नि, उसँग मात्रै ल्यायो भने तिमी रिसाउँदैनौ। मैले त जसरी हुन्छ दुईजनासँग ठिक्क हुने, मेरो पाठै डबल रोल हो नि। जेठी पनि चाहिन्छ मलाई, कान्छी पनि चाहिन्छ। जेठीले मात्रै नहुने भएर कान्छी ल्याएको, अब म कान्छीसँग मात्रै बस्यो भने तिमी रिसाउँछौ, अब तिमीसँग बस्यो भने त मलाई किन ल्याएको ऊ रिसाउँछ। अनि म दुईटासँग ठिक हुनु परेन। तिमीले खै कुरा बुझेको? तिमीले त मलाई तिमीले समय दिने हो, तँ आज यति महिना त्यहाँ गएर बस, त्यहाँ भात खा, तँ आज यहाँ सुत्न आइज, भोलि उहाँ जा, तिम्रो खटनमा चल्नुपर्छ म, त्यो तिमीले सिकाउनु पर्छ। यो हाम्रो घरको समस्या हो नि। तिमी त्यसरी आफै घर छोडेर हिँडेपछि कसले दिन्छ अब अर्ती? हँ, तिमी त निकै जान्ने बुझ्ने शिक्षित थियौ, सबै कुरा सिकाउँथ्यौ।
मैले भनेकै त थिएँ नि,
म तिमीसँग सोधेर मैले सबै काम गरेको, अब अहिले मलाई दोष लाएर घर छोडेर हिँड्नुपर्छ तिमीले?
मैले भनेकै त थिएँ नि, तिमी धेरै फरक भयौ, तिमी चेन्ज भयौ, मैले माया पाउन छोडेँ तिमीबाट, तिमीले बुढी ल्याउने बित्तिकै यस्तो हुन्छौ भन्ने मैले सोचेको थिइनँ भनेर म कति रोएँ, कति कराएँ, तर तिमीले बुझ्यौ बुझेनौ नि त, तिमीले बुझ्दै बुझेनौ के? आखिरीमा लास्टमा त जान्छस् भने जा भन्दै घोचाटेर सौताको अगाडि पठाउँदाखेरि म कसरी बसौँ त?
तिमीलाई मैले कति दिन सम्झाएँ, कति रात सम्झाएँ, यस्तो बुद्धि नल्याऊ, यसरी मन नबलाउलो। हँ, तिमी हौ घरको मूल मान्छे, सबै सम्पत्ति त्यो छ, त्यो लिएर केही बिग्रिँदैन, ढुक्क हो भनेर मैले सम्झाएँ। तिमी दिनै मलाई रातै उसँग बोले पनि तिमी रिसाउने, उसकामा गए पनि रिसाउने, उसका ढोकासम्म पुग्न त किन गइस् भने बाटै छेक्ने, तिमी दुनियाँ गरिसकेपछि मलाई पनि विस्फोट हुँदैन, म नि मान्छे हो नि, मलाई रिस उठ्दैन? केही सिक्न लागेपछि तिमीले जा त जा, मैले ख्याल ख्याल गरेर भन्दाखेरि तिमी घर छोडेर हिँड्नुपर्छ त।
तपाईँले जेसुकै भन्नु बुढा, म फर्केर घर मरे पनि जान्न, म कुनै हालतमा जान्न घर।
तिमी मेरो प्राण हौ बुढी, म तिमी बिना एकैछिन पनि बाँच्न सक्दिनँ। बरु तिमीले मलाई भन, त्यो कान्छीलाई घरबाट निकाल्दे भन, म त्यो निकाल्छु, तर तिमी नलिकन म घरै जान्न। मेरो त्यसो नभन, म तिमी बिना बाँच्नै सक्दिनँ नि, मलाई तिम्रो याद यति आउँछ, त्यसो नभन।
निकाल्छु त मुखले मात्रै भने त होला नि, अहिले कान्छी देखेपछि त्यतै लपक्क हुने हो फेरि।
सुन न, सुन, त्यसो नभन, म त्यसो कहिल्यै गर्दिनँ। तिमीले भन, अब जे जे भयो भयो, बरु जे होस्, बच्चा भए नि होस् नभए नि होस्, कान्छीलाई निकाल भन, म निकाल्छु, तर म तिमीलाई टाढा राख्न सक्दिनँ। ल भन। ल बुढी, है खुसी भयो? यता हेर न, यता हेर के, ल है, यता फर्क्यौ नि, के लजा कि भने बिर्स्यौ? नलजा, ल ल हुन्छ हुन्छ।
जान्न के म जान्न, तपाईँको यो नाटक मात्र हो, पर्दैन होस्, झोला चाहिँ बोक्नु।
त्यसो न, कि म बोकेर लैजाउँ? त्यसो होइन, ल ल ल ल बोकेर ल। बुढी यति खुसी हुन्छौ नि तिमी, ल यति रमाउनु पर्छ नि है।
हस् हस्।
ल।
भाउजू, ए सम्झना भाउजू, म हो के?
को हो? ए रोशनी नानी पो।
अँ भाउजू, यहाँ आउनु न, यहाँ आउनु न भाउजू।
किन नानी, के भएर?
के भएन भन्नु र भाउजू,
होइन के भन्नुहुन्छ नानीले?
के भन्नु र भाउजू, तपाईँलाई त यो घरबाट निकाल्ने कुरा गर्दै थिएँ, तपाईँको सौता र तपाईँको बुढा भएर त्यो गोठ पछाडि बसेर कुरा गर्दै थिएँ, त्यही भएर म त तपाईँलाई सुनाउन आएकी
ला हो र नानी।
हो नि।
होइन त्यो जेठी त अस्ति निक्लेर गएको थिए त, फेरि त्यो बुढाले त्यहीँ रोकेछन् बाटोमै।
जे भए पनि जेठी बुढी पो हो त, रोक्दैनन् त।
मेरो अगाडि त त्यसलाई जाओस् घर छोडेर भनेर पठाइदिएका थिए त मेरो अगाडि त, फेरि गएर कतिखेर चाहिँ रोक्न भ्याएछन् हँ?
देख्नुभयो त, जे भने पनि जेठीको मनमा केही पाप छैन भनेर पछि पछि गएर रोकेको हो क्या भाउजू। अब तपाईँ त मक्खै परिहाल्नु भएछ, मेरो बुढाले मलाई माया गर्छन्, त्यसलाई नि घरबाट निकाल्दै भनेर मक्ख परेर बस्नुभएको होला। तर त्यति मक्ख परेर चाहिँ नबस्नु नि, तपाईँको बुढा त तपाईँलाई भन्दा बेसी त जेठी बुढीलाई नै माया गर्दा रहेछन्।
होइन नानी, माया त मलाई पनि गर्नुहुन्छ, त्यो पनि त अब पहिल्यै बालाखैमा ल्याएको, त्यही भएर जान दिन सक्नु भएन होला।
खोइ भाउजू, जान दिन सकेको हो होइन त्यो चाहिँ थाहा भएन, हेर्नु है, विचार गर्नु अहिले नै यस्तो अवस्था छ। बरु त अब तपाईँ पनि आफ्नो सुर गरे हुन्छ।
के भने नानी यस्तो, अब म उहाँसँग नआउनु आइसकेँ, अब म के सुर गर्ने हो र? अब उहाँले के भन्नुहुन्छ, उहाँसँग नै तपाईँको दाइसँग नै सल्लाह गरेर राख्नुहुन्छ कि निकाल्नुहुन्छ, त्यो त दाइको हातको कुरा हो नि नानी।
के सल्लाह गर्नुहुन्छ के भाउजू तपाईँले? उसले त भनिसके त छोरी र त्यसलाई निकालिदिन्छु भनेर, अझै अब केही बाँकी छ र?
अब मैले सुनेको छैन, तपाईँले पनि के थाहा, बा गलत सुन्नुभयो। जेठी सस्नीलाई कसलाई पनि माया लाएर नै त अब जान नदिनु भएको होला नि। उहाँले त पहिला नै दुइटैलाई बराबर माया गर्छु, मिलाएर राख्छु भनेर ल्याउनु भएको हो। अहिले अब जेठीलाई जान नदिए पनि मलाई त निकाल्नुहुन्न होला नि त। जेठी आए पनि त्यतिसम्म आँट त गर्नुहुन्न होला। दाईको मन त्यति साह्रै कठोर पनि छैन।
दाइको पो मन कठोर नहोला त, सौताको मन न हो, कठोर भइहाल्छ नि भाउजू।
बालाखा बिहा गरेर ल्याएकी सस्नी घर नजाओस्, के अरे काहीँ नजाओस् भनेर फर्काउनको लागि पनि माया गरे जस्तो गरेर फर्काएर ल्याउनको लागि त्यसलाई निकाल्छु भन्नुभएको होला क्या। जे भए पनि मलाई माया गर्नुहुन्छ तपाईँको दाइले।
दाइले पो माया गर्ला नि त, त्यो सौताको मन कस्तो हुन्छ थाहा छैन, निकाल्दैन नि। मेरो चाहिँ त्यस्तो भएको भए त झन् उहिले निकालिदिइसक्ने थिएँ भत्ताल भुतुल। मलाई चाहिँ मेरो बुढाले सौता हालेको भएदेखि त।
सौता हो, आफू त कान्छी परियो नानी, के गर्ने अब? निकाल्न त निकालिन्थ्यो नि, कान्छीको अधिकार छैन जेठी निकाल्ने। उसले त सकेसम्म निकाल्नै खोजेको हो नि, खोज्न त बुढाको सपोर्टले गर्दाखेरि बसिराखेको छु।
अब के गर्नु त भाउजू, आफै कान्छी हुन आइहाल्नुभयो क्यारे, अब बस्नु त्यही भोगेर।
यस्तै हो नानी, भाग्यको खेल, के गर्नु त। उहाँ पनि माया नगर्ने त होइन, उहाँले पनि धेरै माया गर्नुहुन्थ्यो, तर के भयो के भयो खै।
केही भएको होइन भाउजू, तपाईँलाई दाइको माया धेर भएको अनि त्यही भएर के गरौँ र कसो गरौँ भएर अनि यस्तो।
अब मती बिग्रिया भन्नु कि भाग्य बिग्रिया नानी, केलाई दोष दिनु र खोइ। अब आइहालेँ।
अब केलाई दोष दिनुहुन्छ भाउजू, ऊ बेलामा बुद्धि पुर्याउनु भएन। ऊ बेलामा पहिलाको बुढालाई टन्न पैसा कमाएर पठाउँदाखेरि खुब के भन्छ मिठो मिठो रेस्टुरेन्ट जाने, बङ्गुरको मासु, खसीको मासु, अझ भएन के भन्छ काजु बदाम, अझ भएन दुधमा मह हालेर खानुपर्ने। घरमा केही काम धन्दा थिएन, त्यही भएर तपाईँलाई मात लागेर अनि पहिला हिँड्नु भएको हो क्या, अरू केही पनि होइन।
होइन के भने नानी, खाँदै नखाई त को बस्न सक्छ त नि? खाना त पर्यो नि, खानु परेन के? तपाईँ भोकै बस्नुहुन्छ नखाइकन?
खाना त खानु के भाउजू, खाना पनि कति खाने कतिसम्म खाने भन्ने हुन्छ क्या। अब अहिले खाइराख्नु भएको होला नि त काजु बदाम लोकल कुखुरा टन्न खुवाएका होला नि सौताले।
अब आउँदा जाँदा बाटोमा भेट भयो तपाईँको दाइ, अब मिठो बोली थियो, बोलीमै अब फस्लाङ फुस्लुङ पारेर मायाजालमा पार्नुभयो, ल्याइहाल्नु भयो। अब यसरी घरबारै बिग्रेर हिँड्छु जस्तो पनि लागेको थिएन। खाना पाएर मातेरै हिँडेकी चाहिँ होइन क्या नानी, त्यति साह्रै चाहिँ नभन्नु तपाईँ पनि।
खोइ के भन्नु, भनेको होइन के भाउजू, देखेको र भएको कुरा भनेको हो, तपाईँलाई नरिसाउनु न।
खासमा भन्न पर्दा नानी, तपाईँको दाइले पठाएको पैसा नि सबै कोही लगानी लगाइदिएको छु, कोही ब्याजी लगाइदिएको छु, कोही जग्गामा हालिदिएको छु। मैले मात्रै खाएर मासेको त कहाँ हो र?
खोइ भाउजू, जग्गामा हालिदिनु भएको छ कि ब्याजमा लगाइदिनु भएको छ कि अब त्यो त मलाई के थाहा। मैले बाहिरबाट देख्दाखेरि त अब तपाईँ त पुरै स्ट्यान्डर्डै भएर हिँड्नुहुन्थ्यो, खाना पनि उही खालको खानुहुन्थ्यो। अझ मिठो भएन भनेर खसीको मासु पकाउने, खसीको खुट्टा पकाउने, मिठो भएन भनेर अलिअलि खाने फ्यालिदिने, त्यतिसम्म त गर्न नहुने थियो। अब अहिले त टन्न खुवाएका होला नि त।
खाना त अब माइतमा पनि दुःख नकाटिकन बसेको मान्छे, अब खाना त परिहाल्यो नि। त्यत्तिको खाने यत्तिको लाउन पनि के स्ट्यान्डर्ड हुनु? खानु परेन, लाउनु परेन? जिन्दगी भनेको के को लागि हो? खानाको लागि, लाउनको लागि।
जे भए पनि भाउजू, तपाईँले काजु बदाम खाएको चाहिँ अहिले काम लागेछ है। ऊ बेलामा तपाईँको घरमा जाँदाखेरि मलाई पनि काजु बदाम ओखर ल्याउ खाऊ नानी भन्दै हालिदिनुहुन्थ्यो। पहिला खाएको चाहिँ खासै काम लागेन छ भाउजू हेर्नु। अब अहिले चाहिँ जे होस् ठिकै छ यतिको होइन।
अब मायाले दिएको नि तपाईँलाई, अहिले चाहिँ पचेन कि क्या हो?
पच्न त किन नपच्नु, पचेको छ कि भाउजू, तपाईँको पनि अलिक मजाले पचेछ भन्न मात्रै खोजेको हो क्या।
खाएपछि पचिहाल्छ नि, पचाउनै नसक्ने गरेर त के खाएको हो र त्यसरी?
अनि अहिले पनि काजु बदाम दुधमा मह हालेर खसीको खुट्टा सुप बनाएर खुवाउँछ नि त।
उहाँको माया भए पुग्छ मलाई, खाना पर्दैन त्यसरी, खानै पर्छ भन्नु पनि छैन नि।
ए माया भए पुग्छ है।
माया भए पुग्छ मलाई अहिले। उहाँले माया दिनुभएको छ, माया गर्नुहुन्छ, जे भए पनि उहाँले माया गरेर ल्याउनु भएको हो। उहाँको कान्छी श्रीमती हो म, खानै पर्छ लाउनै पर्छ भन्ने छैन नि। उहाँले मलाई यसै गरी माया गरिराख्नु भयो भने मिठो खाना राम्रो लाउन पर्दैन मलाई, फाटेको लाएर खोले खाएर पनि बस्न सक्छु।
अब हुन त अब खोले खानै जुरेको रहेछ त, ऊ बेलामा पहिलाको बुढाको घरमा मोज गरेर उप्पर खुट्टी लाएर खान त जुरेको रहेनछ त।
के गर्ने त नानी, यस्तै हो, अब भाग्यमा जे लेखेको छ त्यही नै भोग्ने हो।
अब
भाग्य भाग्य नभन्नु न के भाउजू, मन हो के मन, आफ्नो मन सम्हालेर बस्न सक्यो भने जता लग्यो त्यतै जाने हो मन। मन सम्हाल्न सक्नुपर्छ कि सबैभन्दा ठुलो कुरा।
यस्तै हो नानी, यस्तै हो। सम्हाल्नुसम्म सम्हालेको। तपाईँको दाइले पनि घर आउने सुरु गर्नु भएन, धेरै वर्षसम्म कुरेर बसी लास्ट घर आउनुभयो त्यस्तो अपाङ्ग भएर। अनि के गरेर पाल्ने मैले, आफै भन्नु त।
कस्तो के गरेर पाल्ने भन्नुभएको भाउजू? त्यत्रो वर्ष दाइले विदेश बसेर पठाएको पैसाले त्यही पैसाले उपचार गर्नु, बस्नु, खानु, तपाईँलाई चाहिँ अनि अपाङ्ग भयो भनेर छोडेर हिँड्नु पर्ने?
होइन, अपाङ्गै भनेर छोडेर हिँडेको त होइन। अब उहाँले कमाएर पठाएको पैसा ती सबै अब मैले उहाँलाई हिसाब सबै उहाँलाई नै दिइसकेको छु। अब त्यो उपचार गर्ने हो कि छोरी पढाउने के गर्ने त्यो खर्च सबै अब उहाँलाई नै दिएको छु। के गर्नुहुन्छ त्यो त उहाँले नै गर्नुहुन्छ, मलाई थाहा छैन नानी। मैले पनि त सबै पैसा बोकेर कहाँ आएको छु र, उहाँलाई नै दिएको छु मैले सबै खर्च गरेको हिसाब किताब सबै दाइलाई बुझाइसकेको छु नानी।
भाउजू यहाँ पैसाको कुरै आएको छैन नि। कुरा आयो तपाईँले के भन्नुभयो? त्यत्रो वर्ष पर्खेर बसे, लास्टमा त्यस्तो अवस्थामा आउनुभयो भने पछाडि त तपाईँ दाइको त्यस्तो अवस्था देखेर चाहिँ अनि यता आउनुभएको रहेछ नि त कुरा बुझ्दाखेरि त, होइन?
त्यस्तो नि होइन नानी, त्यस्तो होइन। अब के गर्नु, अब मलाई पनि अलि गाह्रै भयो नि त। अब दाइको त्यस्तो हालत देख्दाखेरि उहाँलाई हेरेर बस्नलाई पनि त मन मानेन। अब जे जस्तो भए पनि माया गरेर बिहा गरेर ल्याएको श्रीमती श्रीमान, अब बस्न त मन थियो नि, छोडेर हिँड्न मन त कसलाई हुन्छ र?
भगवान भनेपछि तपाईँको मन चाहिँ माने कि भाउजू, माने। हेरेर बस्न चाहिँ मनले मानेन रे, अनि छोडेर अर्कैसँग पहिला हिँड्न चाहिँ मनले माने छैन।
अब त्यो यस्तो अपाङ्ग बुढो हेरेर बसिराखेर पनि त खाना आउँदैन नि, के गर्ने त अब? जसरी हुन्छ आफ्नो ज्यान त पाल्नै पर्यो।
तपाईँलाई यहाँ गरेको दुःख त्यही घरमा बसेर गरेको भए पनि खान त पुगिहाल्थ्यो नि, त्यति धेरै नहुने पनि होइनन् क्यारे दाइ।
जे जस्तो भयो नि एउटा सहारा चाहिँ चाहिने नै रहेछ क्या नानी। त्यही भएर म धेरै मन आत्तिएर
ए तपाईँलाई सहारा चाहिएको? सहाराको लागि तपाईँको छोरी दाइ हुनुहुँदैन थियो? त्यही छोरीले पनि पछि गएर हेरिहाल्थ्यो होला नि।
छोरीले मात्रै पनि नहुने, त्यो अपाङ्ग बुढो हेरेर बसेर पनि नहुने, जसरी नि एउटा सहारा त मलाई जसरी नि चाहिएकै थियो नानी। अर्का देख्नु पनि ए अपाङ्ग बुढो कुरेर कहिलेसम्म बसेस् भनेर गाउँलेले कति कुरा काट्न थालेका थिए। अब जे होला नि त भनी अब हिँडिहालेँ। अहिले आएर अब दुःख पाउँछु कि जस्तो छ नानी, खै के भन्नु र।
तपाईँको बेहोरा बानी देख्दा त दुःख पाएकै ठिक हो। त्यति राम्रो घर परिवार सम्हालेर बसेको भए के जान्थ्यो? बाहिरबाट हेर्नेले त जे पनि भनिदिन्छन् भाउजू, अरू घोडा चढ्यो भनेर आफू धुरी चढ्न मिल्दैन क्यारे।
ठिकै छ नानी, ठिकै छ। अब आइहालेँ, अब दुःख पाएँ नि सुख पाएँ नि, अब भोग्छु बस्छु, के गर्नु त अब।
विचार गर्नु है भाउजू, मैले त सुनेको कुरा भन्न आएको। अब पहिला तपाईँ पनि अलिक मोटी जस्तो देखेको थिएँ, अहिले त दुब्लाई पनि सक्नु भएछ। यहाँभन्दा त बरु त विकास दाइले नै सुख दिएर राखेको जस्तो लागेको थियो, विकास दाइले नै सुख दिनुहुन्छ। हेर्नु है भाउजू, विचार गरिहाल्नु, म चाहिँ लागेँ।
खै नानी के हो के हो, बुझ्नै गाह्रो छ।
बुझ्नु विचार गर्नु, म चाहिँ लागेँ।
ल नानी ल।
गरिहाल्छु नि, तिमी किन तनाव लिनु पऱ्यो र? मैले भनेको मान नि तिमी। लु यहाँ बस, हो यहाँ बस, हो यहाँ बस, म त्यसलाई लिएर आएँ। गाह्रो चाहिँ म हेर्छु, किन कराउँछ, अलिक मिलेर हिँड्छ क्या है। सम्झना, ए सम्झना, ढोखोल यहाँ
के भयो फेरि?
यहाँ आइज न, के हुन पर्यो? तैँले मैले भनेको मान्ने, यो तेरो दिदी हो, सौता होइन, बुझिस्? ल यसलाई माफी मारेर खुट्टो।
दिदी हो त, दिदीको खुट्टा ढोक्छु त मैले, सौताको खुट्टा ढोक्नुपर्छ अब आज आएर मैले।
ढोक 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 यहाँ खुट्टा ढोक
तैँले मैले भनेपछि ढोक भन्छ, ढोक न, माफी माग्न दिदीलाई।
कस्तो कुरा गरे? ढोक्दिनँ म, किन ढोक्ने? यसको खुट्टा ढोक्न आयो म?
तँलाई यो घरमा फस्नु मन छैन? ढोक
ढोक ढोक ढोक ढोक यहाँ खुट्टा ढोक।
म मरे पनि ढोक्दिनँ यसको खुट्टा।
ढोक भन्छ, ढोक।
जो मान्छेको अनुहार पनि मन पर्दैन त्यो मान्छेको खुट्टा ढोक्ने।
त जे भए पनि सानी होस् बहिनी होस्, ढोक दिदी खुट्टा ढोक।
यसले ढोक्ने हो, सानो म सानो बहिनीको खुट्टा ढोक्छन् कि दिदीको खुट्टा ढोक्छन्?
आज दिदीको ढोक्ने हो, ढोक ढोक।
खुट्टा ढोक्न पनि त यसले हो। मैले ढोक्छु यसको खुट्टा? मरे पनि ढोक्दिनँ म खुट्टा।
मैले भने सुन्नुहोस्, दिदीको खुट्टा ढोकेर माफी माग्छ, माग्यो, ढोक
म त सौताको खुट्टा मरे पनि ढोक्दिनँ।
ढोक भन्छ, ढोक खुरुलो। यति गरेर मरिस् त, उसलाई माने जस्तो भयो नि त।
आज आएर यतिसम्म अन्याय पनि गर्यो होइन त? ठिकै छ पहन।
यसलाई अन्यथा नसम्झी, आफ्नो भविष्यको लागि आफ्नो भलाको लागि जे पनि गर्नुपर्छ मान्छेले। यहाँ बस बुढी, जे भए पनि ढोकी नि खुट्टा, माफी नि मागी। अनि झड्केली छोरी मैना, तेरी आमाले भनेको तैँले नमाने पनि हुन्छ, तर यो ठुली आमाले भनेको तैँले मान्न पर्छ नि, बुझिस्?
नै मेरो बाबा र मेरो मम्मी भनेको मात्रै मान्छु।
धेरै सानी मान्छे ठुलो ठुलो कुरा नगर्ने, फेरि मैले भनेको मान्न पर्छ नि।
मेरो छोरीलाई मुख मुहिलाएर थर्काउने काम नगर, मैले भनिदिएको छु। मैले त अन्याय सहन पर्यो पर्यो, मेरो छोरीले त्यो दिन मैले जस्तो दुःख मेरो छोरीले भोग्न नपरोस् फेरि, मैले भनिदिएको छु। अब यहाँ आऊ न भित्र, अनि मैले जानेको छु तिमीलाई।
अझै भित्र आइज भन्छ, माफी मागेर खुट्टा ढोकेर पनि अझै भित्र आइज भन्छ, यसलाई अझै के पुग्यो?
तिम्रो जबरजस्तीले गर्दाखेरि ढोक्न परेको त्यसको खुट्टा।
सम्झाना, तिमीले राम्रोसँग बुझ, यो माफी मगाउनु भनेको सबै चिज अब म यो आदेश अनुसार बुढाको र चाहिँ दिदीको आदेश मान्छु भनेर माफी मगाएको, अब तिमीले हामीले भनेको मान्न पर्छ, त्यहाँभन्दा बढी कुरा नगर।
मैले त माफी मागी मागी, अब मेरो छोरीलाई धरी धेरै टर्चर दिएर दिनरात यसलाई गाली गर्ने होइन। जे जे भन्नु छ मलाई भन, बरु म सहेर बस्छु।
सहनु परिहाल्यो नि, नसहर भए त। खुब त छोरी बोकी बोकी अर्का पोइ भनेर जानी जानी आएकी थिइस्। यहाँको यो सबै सम्पत्ति मेरो नाममा छ, बुझिस्? मेरो नाममा भएको सम्पत्तिको बालीमा भएको उब्जनी भएको खानेकुरा खाएर त अहिले मलाई यही घरबाट निस्केर जा भन्न सक्ने कसरी भइस् भन् त? त्यति ठुलो तेरो हिम्मत?
मैले निक्लिएर जा भनेको थिइनँ, मैले जति सक्दो मिलेर बसौँ न त दिदी भनेर म सानो सौता हो गल्ती गरेँ भनेर सानो भएर बोलिराखेको थिएँ।
गइका जस्तो आँसु झारेर केही फरक पर्दैन, रोएर नाटक नगर।
आज दुईजना मिलेर मलाई यति साह्रो अन्याय गर्ने होइन।
कान्छी, मैले अन्याय गरेको छैन, तिमीलाई माया गरेको हो। जुन शर्त छ अब त्यो शर्त मान, अरू कुरा नगर, होइन बुढी?
हो त, मान्नु नि पर्यो नि। रोएर रोएर नाटक गरेर बस्छे, छँदा छँदैको आफ्नो बुढो उहाँ कमाइरहेको बुढो छोडेर के के नखाउला भनेर आएकी थिइस्। मलाई देख्न सकेको थिइनस् नि। आखिरी बुढाबुढीको माया कस्तो हुन्छ भन्ने कुरा थाहा पाइस् होला नि अब। अनि तँ नि त स्कुल सिस्कुल जाने र खुरु खुरु काम गर्ने, बाख्रालाई घाँस काट्ने, गाईलाई घाँस काट्ने।
नै म त स्कुलै जान्छु, पढ्छु।
अँ पढ्लास्।
आज यो दिन आउँछ भन्ने थाहा पाएको भए म आउने पनि थिइनँ। आज यतिसम्म दुःख दिनु रहेछ होइन? मैले के खाइदिएको छु र अहिले यो के को बदला लिँदैछौ दुईजना मिलेर?
सम्झाना, तिमीलाई यो बदला लिएको होइन, जसरी जुन सम्बन्ध गाँसेर माया गरेर ल्याएको थियो त्यो माया मैले फेरि पनि गर्न पाऊँ भनेर तिमीलाई मैले सम्झाएको छु। त्यो कुरा राम्रोसँग बुझ। अर्को कुरा, दिदीले जे भन्छ त्यो मान्नु, तिम्रो छोरीले अलि बढी मुख चलाउँदै चाहिँ यसलाई मुख चलाउनु चाहिँ बन्द गर्नु नि।
चलाउँछ त, केटकेटी हो, केटकेटीलाई हेपेर चेपेर गाली गरेपछि नराम्रो नराम्रो शब्द केटकेटीको अगाडि बोलेपछि चलाउँदैनन् थुतुनु।
तिमीले त्यसो भनिरह्यौ भनेदेखि यसकै बाउको घर यसलाई पठाइदिए हुन्छ, हामी यसलाई पाल्नु ठेक्का छैन।
यहाँ बसेर चाहिँ कुन चाहिँ पालेको छौ र तिमीहरूले? उसकै बाउले दिइराखेछ खानेकुराहरू, लाउने कुरा, लाउने लुगा उसकै बाउले दिइराखेछ, एउटा टालो दिएको छौ आएपछि।
तिमी चुप लागा, तिमीले त आफूले पाएर अब हुर्काउन पर्छ, यसलाई पाल्ने होइन, होइन बुढी?
हो त,
मेरो छोरीलाई पढाउँछु म, राम्रोसँग पढाउँछु, राम्रै स्कुल पढाउँछु। तिमीहरूको सामुन्ने नि मैले दुःख गरेर हुन्छ कि निबेक धिमेक गरेर हुन्छ, म मेरो छोरीलाई राम्रैसँग पढाउँछु। तिमीहरूले हेर्नु पर्दैन मेरो छोरीलाई।
तिमी यस्तै ठुल्ठुला कुरा गर्यौ भने तिमीलाई त कसरी पालन पोषण गर्नुपर्छ भने त्यो कुरो हामीलाई थाहा छ राम्ररी। अझै ठुल्ठुलो कुरा गर्दै चाहिँ दिदीको चित्त बुझाइनौ भनेदेखि दिदीले फेरि के गर्छ थाहा पाउले उनी।
त्यही त,
के चित्त बुझाउने मैले यसको?
खाना दाना बन्द गरिदिन्छु नि मैले, के त होइन।
के चाहिँ दिएकी छस् र अहिलेसम्म खानालाई मलाई?
दिदीसँग मुख छोडेर बोल्ने पनि होइन, रेस्पेक्ट गर्नुपर्छ आफूभन्दा ठुलो मान्छे।
आज दिनसम्म पेटभरि खाना पाएको छैन।
बिजेती रहेछ यो।
तिमी इज्जत नभएकी के आफू जति छोरीलाई उहाँ
एउटा डल्लो ढेँडो दिन्छ, त्यही पनि गाली गरी गरी सरापी सरापी। कुकुरलाई चाहिँ मान्छे हो नि, मान्छेको जस्तो व्यवहार गर्नुपर्छ मान्छेलाई, पशुलाई जस्तो व्यवहार गरेर थुकेर दिने खानीमा, खान्कीमा फालेर दिने, त्यस्तो गरेर हुन्छ?
जेठी जेठी त्यसो नगर्नु, त्यसो नगर्ने कान्छी।
त्यस्तो खान्कीलाई खान्की दिएको भनिँदैन।
तैँले पाउने मान सम्मान सबै पाउँछस्, तर तेरो बानी सुधार। तैँले जुन कुरा अहिले बोलिरह,
मेरो बानी कहिले चाहिँ बिग्रेको छ र?
अहिले जुन कुरा तैँले भन्दैछस् नि,
हिजो ल्याउँदाखेरि चाहिँ यही बानी व्यवहार मन पर्यो, यही मान्छे मन पर्यो, आज चाहिँ व्यवहार मन परेन, आज आएर मन नपर्ने।
आज किन त परिवर्तन भयो? त परिवर्तन किन देखाउँछस् यहाँ?
के चाहिँ परिवर्तन गरेको छु र मैले बोल्न नि नहुने हो र?
किन मुखमा लाग्छस् त? हिजो तैँले
मलाई यति साह्रो अन्याय हुँदाखेरि म सहेर बस्नु हो?
होइन, तेरो अन्यायको
मैले के खाइदिएको छु यति साह्रो अत्याचार सहेर बस्न?
त्यो आँसु ननिकाल, तैँले आँसु निकाल्न पर्दैन। तँलाई के गर्नुपर्छ, कति माया गर्नुपर्छ, मैले के गरेको छु भने मलाई सबै कुरो थाहा छ। मबाट पाउँछस् तैँले सबै चिज पाउँछस्, तर दिदीले भनेको तैँले मान्नुपर्छ। त्यो शर्त गरिसकेको छ, अहिले तैँले माफी मागिसकेको छ, अब कुरा नबदल।
सौताको त हेपाइ सहन परो परो भएन भनेर आज लोग्नेले धरी यतिसम्म हेप्न थाल्ने मलाई।
नरो नरो, रोएर केही हुँदैन, सम्झाइदिएन तैँले सम्झान। छोरी मान्छे समस्या छोरी मान्छेले बुझ्न परेन।
के सम्झाइदिने हो र? मैले सम्झाउनु जति सम्झाइसकेको छु। मलाई कसो भनेको थियो, कतिसम्म भनेको थियो, दुनियाँ गाउँले थुकेका तँलाई, तँ बाँझी रे, तँ के रे, भोलिका दिनमा मेरो पनि यस्तो दिनहरू आउन सक्छ। मैले पनि चाहिँ मेरो बुढोले मलाई गाली गर्ला, पिट्ला, केही गर्ला, त्यतिखेर मलाई पनि यही दिदीको साथ चाहिन्छ भन्ने सोचेर बोलेको थिएँ यसले। म त सम्झाउन सक्दिनँ, मेरै सम्पत्ति हो, मेरै घर हो।
मैले भन्नुसम्म भनेको नभनेको होइन तँलाई। तेरो मनमा अलिकति दया माया हुन्थ्यो भने हो त नि आइहालिस्, ल दुई बहिनी मिलेर जे जसो भन्छ जस्तो हो त्यस्तै खाम बसौँ भनेर भन्न सक्थिस् होला।
ल देख्यौ त, त्यही भएर त दुई दिन बुढोले राम्रो गर्ने बित्तिकै बुढोलाई काखी च्यापेर उहाँ एक्लै एक्लै बेदर्ता गर्न जाने दुनियाँ दिवाना।
तर तेरो मन नै ढुङ्गाको रहेछ के।
तिमीहरूले नगरेको चाहिँ के थियो छोरा, गरेको थिइस् नि।
जान दिस् त, रोकेर जान दिस्, आज सबै कुरो बन्द गरिदिस्।
रोक्छु त, मेरो अधिकारको कुरा हो, रोक्दिनँ म, रोक्छु, किन रोक्दिनँ? मेरो अधिकारको कुरा हो, मेरो सम्पत्ति हो।
आज चारतिरबाट हामी एक्लो भएको छौँ, आमा छोरी न कोही छ न कोही छ हाम्रो।
अब कान्छी तँ मुख नचला, तँ एक्लो हुन पर्दैन, तँलाई साथ म दिन्छु, तँ ढुक्क हो। तेरो साथ दिने मान्छे म हो, जसरी हिजो साथ दिन्छु भनेर ल्याएको थिएँ म त्यसरी साथ दिन्छु, तँ ढुक्क हो। अब चाहिँ हाम्रो यो छोरीको माया गरेन, अब आफ्नै बच्चा बनाउनु पर्छ, बच्चा खेलाउनु पर्छ।
तिमी बेसारेको भर छैन, तिमीले गर्दैनौ माया, जेठीले उकेर लगाइसकिछ तिमीलाई।
लाकी छैन, कान्छीलाई भरिपूर्ण माया दिन पर्छ, कान्छीबाट जय जन्म गराउनु पर्छ भनेर यसलाई मैले सहमतिमा उसलाई पनि सबै चिज मैले बाचा बन्धन गरेर ल्याएको छु। त्यही भएर तिमीलाई पनि माफी बनाउनु लगाएको, तिमी ढुक्क हो। अब यसले तिमीलाई काहीँ पनि रोकटोक गर्दिनँ, हामीलाई उसले फ्री छोडिदिन्छ, तर हामीलाई अब बच्चा चाहिन्छ चाहिन्छ भनेको छ यसले। यसको मन कमलो भइसकेको छ अब,
अनि अर्कैको बच्चा लिएर बसेर हुन्छ त? अनि सधैँभरि आफ्नै बच्चा चाहिन्छ भनेर त ल्याएको यसलाई।
त्यही त भनेको।
अनि खालि त्यो चाहिँ मेरी छोरी भनौँ यता र उता त्यही छोरी मात्रै च्यापेर हिँड्छे, अनि खोइ त अनि अर्को बच्चा पाउन सुर्तार।
अनि अर्को कुरा सुन कान्छी, तैँले अब तेरी छोरी तैँले काहीँ च्याप्ने होइन, ऊ ठुली आमासँग सुत्छ, त्यति कुरा बुझिराख। भन्न खोजेको कुरो यो हो। अब मुखै नखोलिकन यसले बुझिन कुरो, मैले खोल्दै मुख,
ए म त कहाँ सुताउँछु, यति भएकी छोरी आफै एक्लै सुतिहाल्छ नि, मैले सुताउनु पर्छ त?
तँ फेरि बेसी बोल्ने होला।
आज दिनसम्म मैले एक रात पनि छोडेको छैन, एक्लै सुताउँदिनँ मैले मेरो छोरी, मसँगै सुत्छे।
अब मैले यहाँभन्दा बढी मुख खोल्दा राम्रो नहोला, मलाई फेरि खोल्न त आउँछ नि।
उसकै बाउ भएर पनि पठाइदिए भइहाल्यो नि त, गइहाल्छ नि त।
कहाँ किन पठाउने बाउबाट?
अनि
उसको बाउ भेट्न आउँछ नि यहीँ।
ऊ देख्यौ त,
छोरीको माया लाग्यो भने कहिले कसो आइहाल्नुहुन्छ यहीँ भेट्न, किन पठाउने हो? म पाल्छु, मेरो विश्वास गर्नु भनेर मैले लिएर आइसकेको छु मेरो छोरी। मैले फेरि बाउसँगै पठाउँछु, पठाउँदिनँ मैले।
भयो त होइन, भयो त। अब ठुली आमासँग सुत्छ नि त छोरी,
किन सुत्ने ठुली आमासँग? मसँगै सुताउँछु नि।
तँ छोरीसँग सुतेपछि म चाहिँ कोसँग सुत्नु त अब?
सुताउँदिनँ सुताउँदिनँ, छुट्टै छुट्टै सुतोस् न, तपाईँले त्यसकै सुत्न केही खाँचो पर।
होइन,
छे त तिमी अँगाला भरिको जेठी छ नि, त्यही साथ सुत न, कोसँग सुत्न पर्छ तिमीलाई?
म जेठ सुवासमा सुत्ने, जेठ सुवासबाट जय जन्म हुने भए तँलाई किन ल्याउनु पर्छ त? त्यही कुरा किन दोहोऱ्याउनु पर्छ मैले? होइन, कस्तो मूर्ख रहेछ यो अहिले, किन यस्तो मूर्ख भयो कि?
मसँग सुत्ने भए भए तिम्रो त्यो घरबाट निकाल्ने कुरा चाहिँ किन आउँथ्यो नि?
अब तिमीले न्यु खोजेपछि बाध्यता भनेपछि के गर्छन् त अरू?
निकाल्ने मलाई लु निकाल आऊ त, कसरी निकाल्छौ?
अब निकाल्दैन। अब
तिमीहरूलाई गाउँ समाज राखेर हुन्छ कि के गरेर हुन्छ? मेरो अधिकार लिख्छु। निक्लेर त्यति सजिलै फुत्ता निक्लेर जान्छ भनी सोचेका होला बुढाबुढीले।
अधिकार त त्यस्तो
ला सुन,
मरे पनि जाँदिनँ, यहाँ पासो लाएर मर्छु, झुन्डिन्छु बरु, तै पनि निक्लेर जाँदिनँ म।
तँलाई हामी त्यति सजिलोले मर्न दिन्छौँ? त्यति सजिलोले मर्न तँलाई ल्याएको हामीले। तैँले मैले बहिनी बाचा कसम खाइसकेको छ, छोरीलाई ठुली आमासँग सुताउने, तर म त्यहाँ बस्ने, यिनीहरू गाउँ छोरी यहाँ बस्छन्। त्यति भएपछि हाम्रो घरमा जे थियो उद्देश्य सबै चिजको समस्याको समाधान हुन्छ। त ढुक्क हो। तर त्यो कुरालाई तैँले काटिस् भनेदेखि तैँले आफैले चाहिँ यो दुःख बल्झाएको भन्ने कुरो बुझिन्छ नि।
यस्तै अन्याय गर्दै गयौ भने तिमीहरूको दैलोमै पासो लाएर मरेर तिमीहरू दुवैजनालाई फसाएर छोड्छु। त्यसै कहाँ सजिलै छोड्छौँ?
हेर त यसको बुद्धि, यसको बुद्धि।
यति सजिलै निक्लेर जान्छे, गाली गर्न पाए त जान्छे भन्ने सोचे होला होइन?
तँलाई पठाउन ल्याएकै होइन हामीले, तँलाई
कुरै नबुझे कि केही कुरै नचर्क न नचर्क, तिमीहरूलाई पनि कति कराउनु परेको होला त।
मरे पनि जाँदिनँ।
उसले कुरै बुझेकी छैन। ऊ त्यो यो केटीको बरु बुद्धि छ होला, त्यसको बुद्धि रहेन रहेछ त। कति त्यही अनि उ गर्नु,
बुद्धि छ नि, तेरै बुद्धि छ खुब।
छोरी अब तिमी ठुली आमासँग सुत है।
नै मेरै आमासँग सुत्छु म।
तिमी पनि आमाले एकरो बनाइसकेपछि छोरीलाई एकरो बनाइसकेपछि सिकाएर ल्याएको होला, आमाले सिकाएकी हो।
हो त अनि।
अनि तिमी आमासँग सधैँ सुतेर सुख पाउँछौ?
सुत्छे
सुत्छु मेरो मम्मी।
अनि अर्को भाइ पाएपछि बुइनी पाएपछि तिमी कोसँग सुत्छौ?
मेरो नानी,
म मेरो मम्मीसँग सुत्छु।
अनि भाइ बहिनी चाहिँ कोसँग सुत्छन्?
मम्मीसँगै सुत्छन् भन न, मम्मीले पाउँदैन।
मुख मुखै नलाग, मुख सुख म फुटाइदिन्छु अहिले फेरि। ठुलो मान्छेसँग मुख मुखै लाग्ने खुब राम्रो सिकाएको,
मेरो छोरीलाई छोएर मात्रै हेर्न के हुन्छ हालत त, अनि त्यहाँदेखि थाहा हुन्छ।
राम्रो संस्कार सिकाएको के? आफू जति भएको छोरीलाई एउटा बोल्नेको ढङ्ग छैन। बुढो मलाई अघि यहाँ खुट्टा ढोकेको चित्तै बुझेन के, माफी मागेको चित्तै बुझेन। फेरि यहाँ खुट्टा ढोक्दा राम्रोसँग राम्रोसँग माफ माग्नु पर्यो क्या मलाई।
धेरै मलाई जिस्कै नराख है, घरिघरि तेरो खुट्टा ढोक्नलाई आएको होइन म। तेरो खुट्टा ढोक्न पर्छ भने त उता बाटा हिँड्ने कुकुरको खुट्टा ढोक्छु बरुभन्दा। धेरै हेप्ने काम नगर मलाई। सौता हो, सौताको ठाउँमा बस।
नढोक्नु है मम्मी।
ए ढोक्दिनस्?
ढोक्दिनँ, ढोक्दिनँ।
मेरो खुट्टा नढोक्ने? तँलाई यति साह्रो बुढोले भन्दा भन्दै यसरी यसरी मिलेर गरेर खाऊँ, यसो यसो गरौँ भनेर यति सम्झाउँदा सम्झाउँदा त नटेर्ने। खुट्टा ढोक्ने, खुट्टा ढोकेर माफी माग्ने त हो नि, खुट्टा ढोक्न।
बुढो त भनिहाल्छ नि, बुढोले किन नभन्ने? बुढो त लैमुते हो नि त नि, यता नि ठिक्क उता पनि ठिक्क।
तिमीले सुन्नौ, तिम्रो आमा सराको दिदी हो, के फरक पर्छ? एकताल खुट्टा ढोक्देऊ।
किन ढोक्ने म खुट्टा? तिम्रो सोच्नेको खुट्टा तिमी नै ढोग न, म किन ढोक्ने? ढोक्दिनँ म,
ए ढोक्दिनस् खुट्टा?
ढोक्दिनँ म।
यति भन्दा पनि के साह्रो चाहिँ जिद्दी आइमी रहेछ त रन पनि। यहाँ मेरो खुट्टा ढोक न, कसैले ढोक्दिन रहेछ।
किन ढोक्ने म तेरो खुट्टा?
ल ढोक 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 यहाँ ढोक ढोक न ढोक ढोक।
ढोक्दिनँ म, छोड ढोक, छोड भनेको ढोक्दिनँ म, छोड।
विकास दाई, प्लास्टिकमा के बोक्नु भएको?
हजुर, यो नसपाती, छोरीलाई नसपाती लगिदिन लागेको।
नानी खोइ कतिखेर आउनुहुन्छ तिम्रो बाबा?
आज आउनुहुन्न होला मम्मी।
आउनुहुन्छ, आउने भन्नुभयो, भोलिको पक्का हुनुहुन्छ नि तिम्रो बाबा, थाहा छैन? यता फेरि 5 मिनट आइपुग है भन्नुभयो, बोलाउने बेला भइसक्यो, कतिखेर आइपुग्नुहुन्छ विकास? खोइ रात पर्न लागिसक्यो, अब एकछिन बाटो हेरौँ।
छोरी
बाबा
आइपुग्नु भयो।
के छ छोरी?
सन्चै छ, तपाईँ सन्चै छ?
अँ ठिकै छ छोरी। मैले नसपाती ल्याइदिएको छु, तिमीलाई धेरै मनपर्छ भनेर।
Thank you बाबा।
आफ्नो बाबालाई नि thank you भन्नुपर्छ त। तिमी खुब नसपाती खान्थ्यौ नि सानो हुँदाखेरि रुखमै चढेर। हेर त, मैले टिप्न नसकेर तलबाट ढुङ्गाले हानेर झारेर ल्याएको। अब टिप्ने मान्छे छैन, मेरो खुट्टो यस्तो भएको छ है।
खाऊ न त, खान मन लाग्यो भए।
अँ खाऊ, खानु मन लाग्यो भए। अनि के छ त उताको बाबा मिठो हुँदैन त?
मिठो।
मिठो हो? यो हाम्रै बारीको हो र विकास?
अँ हाम्रै बारीको।
ए यस्तो धेरै नस्पति फल्ने ठुलो भयो होला है रुख त।
अँ पोहोरको जतिकै फल्या छ
ए
छोरी। अनि उताको बाबाले माया गर्नुहुन्छ? उताको ठुलो मम्मीले
गर्नुहुन्छ, सबैले गर्नुहुन्छ।
सबैले माया गर्नुहुन्छ? राम्रोसँग बस, राम्रोसँग पढ्नुपर्छ ल।
हस्,
मेरो छोरी ठुलो हुँदैछ। अरू के खान्छौ, के ल्याइदिउँ अर्को हप्ता आउँदाखेरि?
पर्दैन,
केही पर्दैन?
विकास सन्चै हुनुहुन्छ तपाईँ?
ठिकै छु।
कस्तो छ अहिले? अलि आराम मिलेको छ कि उस्तै छ पहिलाको जस्तै?
किन र? मलाई सन्चो नभएको भए, बिरामी भएको भए के गर्थ्यौ र तिमीले?
सोधेको विकास, गर्न त के सक्छु र मैले?
छोडेको पोइलाई सोधेर के फाइदा छ र सम्झना?
त्यही सोध्ने त हो नि विकास, मैले अर्थ गर्न पनि के नै सक्छु र? जति पीडा भोग्नु तपाईँले नै भोग्नुभयो,
छैन।
आखिर गर्न सक्ने केही पनि होइन। टाढा बसेर ठुलो ठुलो हेर्न बाहेक अर्थ के नै गर्न सक्छु र विकास मैले?
मलाई के पीडा छ र सम्झना? म त खुसी छु। छोरी पनि तिमीले लगेछौ, छोरीलाई पनि खुसीसँग राखेकी छेउ। उनले नयाँ बाबा पाएकी छिन्। मैले भन्दा धेरै माया गर्छ होला है छोरी उसले,
गर्नुहुन्छ,
मैले भन्दा पनि धेरै माया गर्छ।
ठिकै।
ठिकै।
दुःख पीडा त होला नि, अब सबैको सहाराको जरुरत भए बेला सबैले छोडेर एक्लो बनाउँदा दुःख कसलाई लाग्दैन विकास? दुःख लाग्छ नि।
हेर, मान्छे परिवारमा बसे पनि, दसौँजना परिवारको बिचमा रहे पनि एक्लै हुने हो। दुःख पर्दा सबैले साथ दिन्छन् भन्ने छैन, दिनुपर्छ भन्ने पनि छैन। मान्छे जन्मिँदा जे लेखेर लिएर आएर जन्मेको हुन्छ, खप्परमा जे लेख्या हुन्छ त्यही हुने हो। मलाई केही गुनासो छैन सम्झना। तिमी खुसी छेउ, तिमी सुखी छेउ, मलाई त्यसैमा खुसी छ।
मन नदुखाउनु विकास, अब जति पीडा भए पनि, जति दुःख भए पनि, जति जे भोग्नु अब भोगिसक्नुभयो, अब त बिस्तारै बिस्तारै बिर्सिँदै जानु, आफ्नो मनलाई कमजोर बनाउने काम नगर्नु विकास।
बिर्सिन्छु म, अब बिर्सिनै पर्छ। मैले तिमीलाई बिर्सने कोसिस गरेको छु र बिर्सिन्छु नै। त्यसको लागि तिमी मलाई भेट्न नआऊ, अर्को हप्तादेखि छोरी मात्रै पठाऊ।
छोरीलाई पनि एक्लै यत्रो टाढा कसरी पठाउनु विकास? बच्चाहरूलाई एक्लै बाहिर पठाउन पनि डरै मर्नु छ, त्यही भएर यसो साथी मात्रै आइदिएको हो नानीलाई। त्यही पनि म आएर के गाह्रो भएर विकास तपाईँलाई?
त्यसो भएदेखि तिमी उता कतै यहाँ नजिकै बस, छोरीलाई मात्रै यहाँ पठाऊ।
किन देख्न मन लाग्दैन र मलाई, भेट्न मन लाग्दैन र?
मन लाग्छ लाग्दैन भन्ने कुरा होइन, तिमीलाई देखेपछि भेटेपछि मन विचलित हुन्छ। आफ्नै खप्परलाई लगेर भित्तामा ठोक्काउन मन लाग्छ। तिमीलाई बिर्सने कोसिस गर्दा गर्दै तिमी मेरो सामुन्ने आइसकेपछि कसरी बिर्सन सक्छु र म? त्यसैले मेरो तिमीलाई बिन्ती छ, अर्को हप्ताबाट म छोरी भेट्न आउँदाखेरि तिमी नआउँदा राम्रो हुन्छ।
नाइ विकास, त्यस्तो नभन्नु न। छोरी भेट लिएर आएर पनि त के भयो र? म आएर मैले के गरेको छु र?
तिमीले केही गरेका छैनौ।
त्यस्तो अप्ठ्यारो हुन्छ तपाईँलाई भने म टाढै बसेर हेरेर भने पनि मेरो मन भेलाउला नि त, के भयो र?
मलाई के हेर्छौ सम्झना? अब आफ्नै पोइला हेर, आफ्नै घर संसार हेर, मलाई हेरेर केही फाइदा छैन।
बिर्सिन पनि सक्दिनँ विकास, नहेरौँ पनि कसरी। माया उता पनि छ यता पनि छ, दोधारमा छु विकास म पनि, के गर्नु के नगर्नु भइसकेछु।
छ माया तिम्रो दुई ठाउँमै छ। अब यताको मायाले अर्थ राख्दैन, अर्थहीन मायाहरू मारेकै जाति हुन्छ। अब मलाई माया गर्नु पर्दैन, मलाई कसैको माया चाहिँदैन, मलाई मेरो छोरीले माया गरे पुग्छ। माया गर्छौ है बुवालाई?
कति छिटो एक सुरै भइसक्नु भएछ है विकास। मैले पनि सोचेको त्यही हो, चाहेको त्यही हो, भुल्छु भन्छु तर सक्दिनँ। रातभरि सपनामा आउनुहुन्छ, झलझली देख्छु, निन्द्रा लाग्दैन। साथमा छोरी त हुन्छन् नि, भएर पनि के गर्ने?
तिमीलाई त्यही निन्द्रा नलागेर मिठो निन्द्राको, मिठो सपनाको र खुसियाली संसारको खोजीमा गएकी त हो नि तिमी। किन निन्द्रा नलाग्नु? अँगालो भरिको।
खुसी त खुसी छु विकास, धेरै खुसी छु। यता पनि म धेरै माया गर्नुहुन्छ विकास मलाई, बुढाले पनि सौताले पनि। सौताले पनि कहिले सौताको जस्तो व्यवहार गर्नुहुन्न, बहिनी जस्तै माया गर्नुहुन्छ। मलाई कहिले एक्लो महसुस गराउनु भएन विकास।
अनि त्यस्तो माया गर्ने मान्छेहरू रहेछन्, उनीहरूको मायामा डुबुल्की मारेर बस्नु पर्थ्यो नि, किन यहाँ आइरहेकी त? अब मलाई भेट्न नआऊ, म तिमीलाई भेट्न आएको होइन, म मेरो छोरी भेट्न मात्रै आएको हो।
भनेपछि तपाईँलाई मेरो देख्नै मन लागेन होइन मलाई?
मन लागेन। किन देख्नु? अर्काको स्वास्नीलाई हेर्ने बानी छैन, आफ्नै स्वास्नीलाई।
हिजोको दिनमा त तपाईँकै हो नि, आजको अर्काको भएँ त म।
आफ्नो स्वास्नी अर्काको भइसकेपछि उसलाई भेटिराख्नु पनि राम्रो होइन। तिमी अर्काकी श्रीमती हौ, अर्काको श्रीमतीलाई हेर्नु, अर्काको श्रीमतीसँग कुरा गर्नु पाप हो। म आफ्नै श्रीमतीलाई हेर्न नसकेको मान्छे, म आफ्नै श्रीमतीसँग बस्न नसकेको मान्छे, म त्यस्तो पापी मान्छे हो। म जस्तो पापी मान्छेलाई भेट्न नआऊ।
पापी तपाईँ होइन विकास, पापी त म हो।
तपाईँ जस्तो यति असल श्रीमानलाई छोडेर हिँड्नु म हो पापी विकास।
मलाई असल नभन। म असल भएको भए तिमीले मलाई छोडेर पहिला जाने थिएनौ। म खराब भएर मैले माया गर्न नसकेर, मैले खुसी दिन नसकेर तिमी खुसी खोज्दै माया खोज्दै गएकी हौ।
म पनि चाहेर तपाईँसँग बस्न मन नलाएर त कहाँ गयो र पहिला पहिला जानुको पनि छ कुनै रहस्य विकास?
यहाँ हरेक पहिला जाने नारीहरूको जिन्दगीमा एउटा न एउटा रहस्य घुसेको हुन्छ। त्यही रहस्य पत्ता लाउन खोज्नु चाहिँ मूर्खता हो र मलाई त्यो रहस्य पत्ता लाउनु पनि छैन, तिम्रो अगाडि आउनु पनि छैन, तिमीलाई भेट्नु पनि छैन।
त्यसो नभन्नु विकास,
अनि कसो भन्नु त?
म छोडेर जाँदैमा भेट्नै हुँदैन, बोल्नै हुँदैन भनेर कहाँ चाहिँ लेखेको छ र?
म अर्काकी श्रीमतीसँग बोल्न चाहन्न, अर्काको श्रीमतीसँग भेट्न पनि चाहन्न। म त मेरो छोरीलाई भेट्न आएको हो, म अरूको श्रीमतीलाई भेट्न आएको होइन। तिमी किन कुरा बुझ्दिनौ? यदि तिमी मलाई भेट्न आएको कुरा तिम्रो श्रीमानले देख्यो भने, थाहा पायो भने तिमीलाई नराम्रो हुन्छ। तिमीले पाइरहेको माया, पाइरहेको खुसीमा कमी हुनसक्छ, तिमीले पाइरहेको सुखमा कमी हुनसक्छ, तिमीहरूको झगडा हुनसक्छ। म मेरो कारणले कसैको परिवारमा झगडा होस् त्यस्तो चाहन्न।
त्यो मलाई थाहा छ विकास, उहाँहरूले गर्ने माया कम हुन्छ कि माया गर्नुहुन्न कि भन्ने त्यो मलाई थाहा, उहाँहरूले कति गर्नुहुन्छ के गर्नुहुन्छ नि त सबै थाहा छँदैछ नि, उहाँहरूबाट त्यस्तो हुँदैन। तर पनि म कता कता खै बिर्सन्छु भन्छु, सक्दै सक्दिनँ विकास। छोरीको मायाले गर्दा पनि होला, त्यही माथि छोरीको बाउ नै पर्नुभयो, बिर्सिन पनि सक्दिनँ।
अब छोरो पाउने होला नि त, अर्को छोरी पाउने होला। त्यसभन्दा पछाडि बिस्तारै छोराछोरीप्रति माया जान्छ, आफ्नै श्रीमानप्रति माया जान्छ। त्यसपछि त सम्झेर पनि के फाइदा छ हेर। अब तिमीले मलाई सम्झिनु, मैले तिमीलाई सम्झिनु भनेको गलत हो र पाप हो। तिमी अर्काकी श्रीमती हो, मैले अरूको श्रीमतीलाई सम्झिनु नै पाप हो, भेट्नु नै पाप हो र मलाई पापमा डुबिसकेको छु। पहिल्यै म पापी भइसकेका मान्छेलाई योभन्दा बढी पापमा नडुबाऊ। मेरो तिमीलाई बिन्ती छ, तिमी मेरो अगाडि नआऊ। मलाई त्यति नै भन्नु छ, अरू केही भन्नु छैन।
ठिक छ विकास, तपाईँ नै यसो भन्नुहुन्छ भने पापी तपाईँ होइन, दोषी तपाईँ होइन, दोषी म हो। तपाईँको पाप हत्यारा म हो विकास।
अनि तिमी
मैले पाप गरेकी छु। यदि तपाईँको नजरमा म भेटेर म गलत हुन्छु, तपाईँलाई त्यस्तो भेट्न मन लाग्दैन, देख्न मन लाग्दैन भने ठिक छ, म आउँदिनँ भेट्न। तपाईँको नजरबाट म टाढै बसिदिउँला विकास।
हेर, त्यस्तो कुरा नगर। अब तिमी मलाई भेट्न आउनु पर्दैन, बुझ्यौ?
ल विकास ल, तपाईँको इच्छा नै त्यो छ भने म तपाईँबाट टाढै बसौँला।
पानी पर्यो छोरी? के छ, तिमी बाबासँग जाने कि मम्मीसँग?
मम्मीसँग जान्छु।
ए ल,
नानी जाऊ, तिमी हिँड्दै गर, म आउँछु। हिँड यता।
बाई बाई छोरी। किन छोरीलाई पठाएको, के कुरा छ तिम्रो भन्नु भन त।
के भन्नु, धेरै छ।
अनि खुब रमाइलोसँग जिन्दगी बित्या छैन आजभोलि सम्झना?
खै विकास, रमाइलोसँग बिताएको छु भन्नु कि के भन्नु,
रमाइलै छ नि, श्रीमान छ, आमाले भन्दा बढी माया गर्ने सौता छिन्, छोरी छ, घर छ, होइन, नपुग्दो केही छैन। मान्छेको जीवनमा त्यही त हो नि चाहिएको।
छन् सबै छन्। छोरी मेरै साथमा छिन्, बुढो हुनुहुन्छ, सौता छ, र पनि कोही नभएको जस्तो एक्लो महसुस हुन्छ विकास घरिघरि। खै किन हो?
त्यो सब मेरो अगाडि भन्ने कुरा मात्रै हुन्। म त यो संसारमा तिमीले झुट बोल्दैनौ, तिमी नक्कली आँसु झार्दिनौ, तिमीले नक्कली हाँसो पनि हाँस्दिनौ। तिमी जतिको मान्छे कोही छैन जस्तो लाग्थ्यो। म विदेश जान्न सम्झना, यहीँ कुटो कोदालो गरेर खाउँ, के राख्या छ र अरूको देशमा भनेको। होइन विकास, तिमीले म माथि शङ्का नगर। तिमी 10 वर्ष, 15 वर्ष, 20 वर्ष, जति वर्ष विदेश भएपछि पनि म तिम्रै साथमा बस्छु, म तिम्रै घर कुरेर बस्छु भन्यौ। आखिर अर्कैको घर कुर्न पुग्यौ। ठिकै छ।
भनेको त हो नि विकास, सबै कुरो भनेको लेखेको कुराहरू कहाँ पुरा हुँदो रहेछ र, नहुँदो रहेछ। के सोचो के भयो पनि थाहै भएन। आज मैले सोचेको थिइनँ कि तपाईँलाई छोडेर अर्को घर जानुपर्छ, अर्कोसँग जानुपर्छ भनेर मैले आज केही पनि सोचेको पनि थिइनँ विकास। तर कसरी हुन गयो, आज आएर गल्तीको महसुस हुँदैछ। मैले गल्ती गरेकै हो विकास, किन गरेँ कसरी गरेँ भनेर आज आएर बुझ्दैछु।
गल्ती गरे होइन तिमीले, तिमीले जे गर्यौ सही गर्यौ। मान्छेले नसपाती पाकेको बेलामा खान पाएन भने त्यो नसपातीको अर्थ हुन्न, भोगटे खाने बेलामा भोगटे खाएन भने त्यसको अर्थ हुन्न। तिम्रो उमेर थियो, तिमी जवानी थियौ, राम्री छेउ, रुष्टपुष्ट छेउ। मैले पैसा पठाइदिएकै हुँ, पैसाले मात्रै तिम्रो मन भरिएन। फुर्सद हुँदा फोन गरेकै हुँ, विदेश बसेर मैले फोन गरेको भरमा तिम्रो चित्त बुझेन। तिमीले मलाई छोडेर अर्कोसँग गयौ। मलाई त्यसमा केही गुनासो छैन, किनकि तिमीलाई जे आवश्यकता परेको थियो त्यो तिमीले आवश्यकता पुरा गर्नको लागि मलाई छोडेकी हौ। त्यो तिम्रो बाध्यता होइन, तिम्रो आवश्यकता हो। यदि तिमीले आफ्नो आवश्यकता जुन उमेरमा पुरा गर्नुपर्थ्यो त्यो उमेरमा पुरा गरेनौ भने बौलाउँथ्यौ होला। म बौलाएकी मेरी बुढीको बुढा हुनुभन्दा पहिला गएकी मेरी बुढीको बुढा हुनु ठिक मान्छु। तिमीले जे गर्यौ ठिक गर्यौ।
अब बितेका कुराहरूलाई सम्झेर मन नदुखाउनु विकास, सानो मन नगराउनु, बिमारी हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, मेरो चिन्ता नलिनु।
हेर हेर सम्झना,
अब नभेट भन्नुहुन्छ, हुन्छ, तपाईँले भने जस्तै म टाढा भइदिउँला तपाईँको लागि।
हेर सम्झना,
तपाईँ खुसी हुनुहुन्छ भने म टाढै बसौँला तपाईँको लागि।
हेर सम्झना, एउटा पुरुष आफ्नो श्रीमतीको खुसीको लागि, आफ्नो परिवारको खुसीको लागि 13-14 वर्ष विदेश बसेर दुःख गर्छ, कमाउँछ, पठाउँछ र फर्किएर आफ्नो देशमा आउँदा न श्रीमती साथमा हुन्छन्, न धन सम्पत्ति हुन्छ, न परिवार हुन्छ। त्यस्तो पुरुषको मन दुख्नु र नदुख्नुमा के फरक हुन्छ? त्यस्तो पुरुषको मनमा आगो लाग्नु र नलाग्नुमा के फरक हुन्छ? त्यस्तो पुरुष बाँच्नु र मर्नुमा के फरक हुन्छ? मैले एकचोटि सोचेको थिएँ, म तिम्रै घरमा जान्छु, तिमीलाई मारिदिन्छु र म पनि मर्छु भनेर। तर छोरीको अनुहार जलजली सम्झेँ। मैले तिमीलाई मार्न सक्थेँ, म मर्न सक्थेँ, तर छोरीलाई मैले मार्न सक्दैन थिएँ। त्यही भएर मैले त्यसो गर्नुहुन्न। मेरो छोरी टुहुरी हुन्छ, आमा बुवा बिनाको यो संसारमा कसरी उसले आफ्नो जिन्दगी बिताउँछ भनेर म जे छु त्यसमा ठिकै छु, जे भयो त्यो ठिकै भयो भनेर सहेर बसेको हो। अब यी कुराहरू गरेर फाइदा छैन। हेर, तिमी एउटा घरबारे, एउटा श्रीमानको श्रीमती हौ। मलाई छोडे जस्तै गरी उनलाई त किन छोडिदिनौ भने उनी सायद विदेश जाँदैनन् होला। सबै विदेश जानेका श्रीमतीहरू तिमी जस्ता नहुन्। मेरो केही भन्नु छैन।
भइगयो विकास, भइगयो, मन नदुखाउनु, अब गुनासो नगर्नु। अब धेरै गुनासो गर्ने भने धेरै छन् यहाँ कुराहरू, धेरै आउँछन्। म पहिला हिँडे पनि तपाईँलाई ऋण लगाइदिएको छैन मैले।
त्यही त
फलानीले तेरो बुढीले यति पैसा खाएर गई हाम्रो भन्ने बनाएको छैन मैले। तपाईँको इज्जत तपाईँको ठाउँमा राखिदिएको छु।
छ।
पहिला जाने श्रीमतीले इज्जत राख्दै के मानिन्छ नि? मलाई इज्जतसँग किन सरोकार भर? अब न इज्जत चाहिन्छ मलाई, न मन चाहिन्छ, न सुख चाहिन्छ, न खुसी चाहिन्छ, न म सुख र खुसी खोज्दै हिँडेको हो। मलाई अब केही पनि चाहिँदैन। तिमी खुसी हौ र हाम्रो छोरीलाई खुसी देऊ। हाम्रो छोरीलाई कहिले पनि दुःख नहोस्, उनको मन नदुखाऊ, उनको आँखामा आँसु नआओस्, उनलाई राम्रोसँग हुर्काऊ, बढाऊ, पढाऊ र केही आवश्यकता भयो भने मलाई भन। तिमी सधैँभरि खुसी भएर बस्नु। म गएँ अहिले।
विकास, एकछिन बस्नु न।
विकास दाई, आज त धेरै दिनपछि दुईजना सँगै भेटेको पो देख्न पाइयो त।
किन हामी सँगै भेट्नुहुन्न र? पहिला गएको श्रीमतीसँग भेट्नु पाप हो र भने।
मैले त्यस्तो भनेको होइन नि दाई। होइन, अब तपाईँ पनि जहिले एक्लै झोक्राएर बसेको देखेको थिएँ, अब आज त यहाँ उभिएर मजाले गफ गरेर बस्नुभएको रहेछ, त्यही भएर भनेको मात्रै हो।
ए, अरू नि भन न, के भन्नु छ?
अरू त के भन्नु र, यति मिलेको जोडी थियो, अर्काले आँखा लगाइदिइहाले।
नानीलाई भेट्न बोलाएर नानीलाई पुऱ्याउन आएको मात्रै हो नानी म।
अनि खै त नानी चाहिँ दुईजना मात्रै देख्छु त।
नानी गइन्, अहिले भर्खरै गइन्, म नि जान लागेको।
ए, तपाईँ पनि जान लाग्नुभएको?
हजुर।
भाउजू, तपाईँलाई दाईको माया लाउन्न?
माया त लाग्छ नि नानी, किन नलाग्नु? बाल्यकालमा बिहे गरेर दिएको श्रीमान हो, लाग्छ नि।
ए, अहिलेको पोइको माया धेरै लाग्छ कि दाईको धेरै माया लाग्छ?
खोइ नानी, माया भन्ने चिज अब के हो के हो, बुझ्नै नसक्ने मायाको परिभाषा।
म कस्तो भाग्यमानी रहेछु है, पहिला गएको श्रीमतीले माया गर्ने। म जस्तो
भाग्यमानले मात्रै त्यस्तो पाउँछ कि दाई? अझै पनि के बिग्रेको छ र भाउजू? तपाईँ त दिन रात त्यो सौताको टर्चर सहेर बस्नुभन्दा त दाईसँगै गए भइहाल्यो नि, जीवन पनि राम्ररी बित्छ, दुःख पनि गर्नु पर्दैन।
हो, तिमी पहिला गएर फेरि पहिलाकै पोइसँग फर्केर आउँछौ बिहे गर्यो भने?
खोइ नानी,
मैले त्यो भनेको होइन दाई,
तिम्रो कुरा गर न, तिमीले बिहे गर्यौ, त्यस्तै अप्ठ्यारो पर्यो र तिमी अर्कोसँग जानु पर्यो र फेरि पहिलाकै बुढासँग आउँछौ तिमी?
माया हो के दाई, माया लाग्छ भने आउनु नि पर्छ। तपाईँको यस्तो अवस्था छ, अब भाउजूलाई माया लाग्यो, दया लाग्यो, तपाईँलाई स्याहार सुसार गरेर बस्न मन लाग्यो भने आउन मिल्दैन र?
मेरो अवस्थामा कसैले दया गर्नु पर्दैन, म गएँ।
ल, रिसाउनु भयो कि क्या दाई तपाईँ त?
किन रिसाउनु?
मन कमालो छ उहाँको, त्यस्तै हो नानी। अब के गर्नु, डिभोर्स भएको छैन, माया गर्ने अधिकार त छ नि अझै पनि।
खै भाउजू, अझै विचार गर्नु है, अझै नि केही बिग्रेको छैन। म पनि उता पल्लो गाउँतिर गएको थिएँ, म नि जान्छु है।
ल नानी, ल म पनि जान्छु अब।
ए हो।
हेर्नुहोस् बुढा, अब तपाईँको ती कान्छी बुढी उसकै पुरानो बुढोसँग जान्छ। मलाई जहाँसम्म लाग्छ त्यो उसकै बुढोसँग जानलाई नै निकै यसको ऊ हुँदैछ, लसबस यताउति हुँदैछ के।
त्यही भएर यो बटारेको कुरा गरेको हो।
त्यही त, जतिखेर नि चरक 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 किन गर्छ त नत्र भाइ? कमसेकम ए सबै परिवार बसेर कुरा गर्दाखेरि त अलिकति सानो त हुनुपर्छ नि, ऊ हुँदै हुन्न त। अनि खालि उता कता कता कुदिने, उसकै बुढोलाई भेटेर आउने, कहिले छोरीलाई खानेकुरा ल्याइदियो भनेछ, कहिले के भनेछ। उता गएपछि त उता यहाँ त पुरै अर्कै भइहाल्छ उसलाई भेटेपछि त। भनेपछि त्यो पक्कै पनि त्यही पुरानो बुढोसँग जान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
पठाइदिने र बुढी मलाई गाह्रो हुन्छ नि फेरि।
मैले के कुरा गर्न लागेको छु उसलाई फेरि साह्रो र गाह्रोको कुरा, के को साह्रो गाह्रो हुन र? यहाँ मलाई देखेनौ, यहाँ म निको पारिहाल्छु नि जे भए पनि। कुरा अलिक गम्भीर छ के, अलिक ध्यान दिएर सुन्नु न।
अनि त्यसकी छोरी चाहिँ के गर्ने?
हो बस, मैले पनि त्यही कुरा गर्न खोजेको हो के। अब त्यसकी छोरीलाई चाहिँ के गर्ने त, हामीले यहाँ पालेर राख्ने?
मैले गहिरो रूपमा सोध्न पर्छ त्यसको बारेमा, परेन?
सोध्न परिहाल्यो नि, नसोचेर भयो त। अब यति तरुनी भइसकेकी छोरी चाहिँ भोलि के होला कसो होला, अनि यहाँ हामीले पालेर राख्ने, आमा चाहिँ दिनरात त्यसकै भुपू भन्ने कि के भन्ने, पुरानो पोइलाई भेट्न गएकी गई गर्छे, अब कुन दिन उतै उतै त्यो पुरानो पोइसँग जाली हो, अनि यसलाई हामीले चाहिँ पालेर फोकटमा यहाँ हाम्रो नभएको भात खुवाएर किन राख्नु पर्यो?
यसो गरौँ न, एकतालि यसलाई राम्रो सम्झाएर यसको के रहेछ मनसाय बुझौँ, अन्तिम निर्णय जान त बुझ्न त पऱ्यो नि। यसको राम्रोसँग यो सधैँ यस्तै हुने हो कि यसमा सुधेर परिवर्तन हुन्छ कि ठिक लाउनु पर्छ भने अब यत्रो यसै नभएको उसै नभएको ठिक लाउँ न, होइन त? होइन, अब उसको चाहिँ नि मन परिवर्तन भएर अब म यस्तो हुन्न भनेर उसले हामीलाई साइलेन्ट गरेर चाहिँ नि म माफ माग्छु, अब यस्तो गर्दिनँ, म सेवा गर्छु, तपाईँहरूको हो, म यसरी मिलेर बस्छु, सबै कुरो उसले गरियो भने हामी त्यतापट्टि जाउँला। होइन भनेदेखि अब उतै जान्छ भनेदेखि अब छोरीलाई साइड लाउने हो, छोरीलाई साइड लाउनु सोचौँ, के फरक पर्छ?
त्यो त कुनै हालतमा त्यसले मान्दिनँ जहाँसम्म लाग्छ मलाई चाहिँ, किनभने यो निकै दादागिरी देखाउँछ नि त, कतिखेर पनि सानो हुन जान्दिनँ ऊ, यसो गर्छु र त्यसो गर्छु, मेरो छोरीलाई राम्रै बोर्डिङमा पढाउँछु यहाँ त्यहाँ भनिरहेकी थिएँ होइन, ओफ्रिरहेकी थिएँ। यो सम्झिँदाखेरि चाहिँ यसले पक्कै पनि त्यही बुढोसँगै जान्छ, यसले बिर्सिन नि सकेकी छैन त्यसको बुढोलाई होइन। बुद्धि बिग्रेर मैले गलत गरिहालेँ तर मेरै बुढोको माया लाग्छ भन्ने उसको मनमा छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, त्यो
अनि अब विशेष कुरा चाहिँ अब यो त जाओस् नजाओस् त्यो आफ्नो ठाउँमा छ, अहिले यो यसरी जतिखेर पनि उता हिँडेपछि हिँडेको बेलामा यसको छोरी हामीले फोकटै यहाँ पालेर राख्नुपर्ने, यसको छोरीलाई बरुभन्दा व्यस्त गरौँ के बुढो।
त्यो पनि मैले कुरा बुझेँ। जति मैले यसलाई सल्लाह गरेर ल्याएका थिएँ, जति यो खुसी थिए, मैले भने कि मान्थे, बच्चा पाउने शर्त गरेर लिएर आएको, बच्चा पनि कन्फर्म पाउँछ भन्ने कुरो थाहा थियो। किनभनेदेखि नपाउने भए त त्यो छोरी पाउँदैन थिए, त्यो छोरी पाएपछि त बच्चा त पाउँछ नि, जयजन्म हुन्छ भनेर मैले त्यसरी ल्याएको, तिमीसँग सोधेको नि हो। तर अहिले बच्चा पाउने कुरा गर्यो कि यो चड्किन्छ, त्यसका कोठामा म गएँ कि ढोकाबाट भित्रै छिर्न दिन्न, अनि गर्न खोजेको चाहिँ यसले के त?
ठिक्क त ठिकै पारे अब तिमीलाई पनि, तिमीले पनि त्यही खोजेको थियौ होइन। कान्छी ल्याउने बित्तिकै त म त कति नै उहाँ स्वर्गबाटै झरेको अप्सरा नै ल्याएँ भने चाहिँ गएर मलाई कति थोक बनाइदेऊ, अहिले त लास्टमा त मै चाहियो नि त।
होइन होइन, आखिरी तिमीसँग सल्लाह गरेको नि हो, जयजन्म नभएको नि हो नि त। उसँग जयजन्म हुन्छ भनेर ऊ खुसी भएकी थिए, अब मलाई त्यति माया गर्थ्यो, जति तिमीले माया गर्थ्यौ नि त्योभन्दा कुनै कुनै बेला त अझ बढी गर्थ्यो माया।
त्यही भएर त मलाई बिर्सेको थियौ त तिमीले पनि।
हो, उसलाई मन परेर ऊ खुसी भएपछि त तिमीले भन्दा नि बढी गर्ने, चर्को गर्थ्यो माया। अहिले फिटिक्कै माया गर्ने कुरा गर्यो कि बटरिन्छ भनेपछि अब तिम्रै कुरामा सहमति, यो उहाँ जान्छ भनेदेखि अब बुढालाई बुढैसँग खुसी हुन्छ भने यसको बाटो लगाइदिउँ। अब यो चाहिँ नभएका बेलामा यसकी छोरी त सल्लाहले त मान्दैन। बुढी, मलाई एउटा आइडिया आयो, अब के गरौँ भन्छु भने नि,
धेरै ठुलो ठुलो स्वरमा नबोल्नु क्या, भित्ताको पनि कान हुन्छ, चुप लाएर बिस्तारै बिस्तारै भन्नु न।
पहिला कुरा सुन न यार, मैले गरेको निर्णय कस्तो हुन्छ त्यो कुरो बुझ न।
अँ भन्नु भन्नु
अब यसलाई यसरी यहाँ नराख्ने, भात खाएर पालेर राख्ने साध्य छैन।
छैन नि,
यो आजभन्दा भोलिभन्दा बढ्दै जान्छ, यसका समस्या आउँदै जान्छ, हामीले समस्या समाधान गर्न सक्दैनौँ।
सक्दैनौँ नि।
त्यस कारणले यो ठाडो खोलामा भलबाडी आउँछ पानी परेको बेलामा, एउटा बोरा छ भित्र, मुख बाँधिदिउँ, बोरामा हालौँ, त्यसलाई चाहिँ नि त चुप्प लाएर बस। आज यहाँ मान्छे लाने बच्चा लाने मान्छे आउँदैछ भनेर चाहिँ नि कराइस् भने तँलाई लान्छ, त चुप लाएर बस भनेर त्यसलाई डर देखाइदिउँ। खलाप्प बोरा हालौँ, भोग्रा बाँधेर लगेर पर राखौँ, बल आएपछि हालिदिउँ ठाडो खोला, कहाँ लान्छ लान्छ।
चुप्प लाग भन्न त कहाँ चुप्प लाग्छ र, बाँड्ने पनि केही ल्याउनु न, लु जानु जानु छिटो।
होइन सुन, मुख बाँध्ने पनि छ, तर उसले चुप्प लाग्छ भन्नु पऱ्यो नि।
अँ अँ लु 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 बोरा लिएर आउनु त, लिएर आउनु।
ल तँ यहाँ बस्दै गर, म लिएर दायाँ बायाँ हेर्दै गर है।
अब चाहिँ बल्ल मलाई पनि आनन्द हुने। ए छिटो गर्नु न है।
सल खै छ, कोही छैन। अब यहाँ सुन, यहाँ चुप्प लाग्ने भनेको यसलाई यो बोरामा हाल्ने, चुप्प लाग्ने।
के चाहिँ घिसार्दै
मेरा कुरा सुन्न, यो कति बाटी भयो भने चाहिँ फेरि क्यार क्यार गर्छ क्या, पोती बासेको राम्रो हुँदैन क्या फेरि। यहाँ सुन, म त्यसलाई फकाएर लिएर आउँछु, त्यो कोठाइ छ नि त्यहाँ।
खै कोठामा छिरेकी थिएँ, कता कता गई।
लु यहाँ सुन, यहाँ लिएर हाल्न पर्छ त्यसलाई चुप।
यो भएन के, के ल्याउँछौ है, यो होइन के, अर्कै भनेको थियो।
लु तँ बोलेर
ए
थाहा भयो कि मान्छे ऐना घर ल्याउनु पर्छ नि यार, मलाई कराउँछ के ताल थियो होला यो आइमै पनि, दिमाग खराब बनाउँछ क्या। छिटो छिटो गर्नु पर्छ क्या, ढिलो गरेन।
यत्रो यत्रो घसस परेको बोकेर आएछन् क्याम्रो।
हो हो, म त्यसलाई बोलाएर ल्याउँछु है।
ल ल ल
राख्नै उता, कस्तो बुद्धि नभएको छोरी।
ए छोरी ल यहाँ आऊ, तिमी कति ज्ञानी छौ। चप्पल लाऊ, चप्पल नलाए हुन्छ हुन्थ्यो, नलाऊ। आज चाहिँ नि यहाँ बस, यहाँ आज बस्नु, यहाँ बस नि तिमी।
बस्नेको कुरो छोड, मुख त बन्द, मुख बन्द।
नबोल है, यहाँ सुन्न, यहाँ सुन, नबोल्न, नबोल, बोल्नु हुन्न भनेको, यहाँ सुन्न भनेको एउटा कुरा भन्छु, आज बोल्नु, यहाँ सुन्न भनेको। म तँ फेरि राम्रोसँग यहाँ सुन,
यो तरिका सुन्दिनँ, सुन्दिनँ।
यहाँ बच्चा लाने मान्छे आएको छ के, तँलाई लुकाउनु खोजेको, यहाँ लुकाउन खोजेको भनेको यसले यो कति जिद्दी छ क्या यो।
चोर आएछ क्या, यहाँभित्र पस त, लुकाउन खोजेको कुरा बुझिस्? यहाँ पस, यहाँ पस, यहाँ पस।
यहाँ बस, खुट्टा लुकाउन लागेको क्या, बच्चा लाने मान्छे आएको छ, मान्न भनेको हो, यहाँ सुन्न भनेको।
चोर आएछ अरे क्या, बच्चा चोर्ने। हाल
कति आमा भन्दा नि खुल्किएर चाहिँ यो कति नापेको रहेछ खुट्टाले बच्चा लाने मान्छे त्यहाँ बाँड्न बाँड्न त नबोलै नबोल लान्छु तँलाई, फेरि तँलाई लुकाउन लागेको क्या, चुप लाएर बस।
उहाँ बच्चा चोर्ने आएको छ अरे भन। के मुखको खुच्के त तिमी चाहिँ के हो बुढो,
कस्तो नमानेको होला यो बच्चो फेरि। यहाँ सुन्नु सुन्नु, यहाँ कोही छैन, यहाँ कोही छैन, कोही छैन।
उसलाई नै जताउनु
लु चुप लाग, यहाँ सुन, चुप लाग, चुप लाग। हे तेरिका, ए नानी चुप लाग त, नबोलै नबोल छोरी, तँ बोलिस् भने नि यहाँ लान्छ फेरि, थाहा पाउँछ मान्छेले। यहाँ सुन त, तँ हलचल चुप्प लाएर बस्यो भने तँलाई मारिदिन्छु नि म फेरि, चुप लाएर बस, तेरो मम्मीलाई नि मारिदिन्छु म, चुप लाएर बस, चुप चुप, एक शब्द बोल्छ तँलाई मारिदिन्छु म फेरि, चुप लाएर बस।
अँ हो त, चुप लागेर बस।
बुढी आइज,